यो खेलको अवलोकन गर्यौं र यस पश्चात यस कमल बजार नगरपालिकाले प्रत्येक वर्ष यस्ता खेलकुदका कार्यक्रमहरूलाई गर्दै युवाहरूलाई यो खेलकुद र स्वास्थ्यप्रति सकारात्मक सोच हुनुपर्छ भन्ने जुन कार्यक्रम गर्दै आइरहेको छ, यसप्रति म कमल बजार नगरपालिकाको सिङ्गो टिमलाई नै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म सञ्चालक आजको यस कार्यक्रमलाई समापन गरिदिन हुनका लागि र शुभकामना मन्तव्यका लागि यस कार्यक्रमका अध्यक्ष नगर उपप्रमुख आदरणीय शारदा विष्ट कुँवरज्यूलाई अनुरोध गर्दै म यस कार्यक्रमको सञ्चालकको भूमिकाबाट पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद सञ्चालकज्यू। यो तेर्सो उपमेयर फुटबल प्रतियोगिता कार्यक्रममा उपस्थित हुनुभएका मगलसेन नगरपालिकाका वडा अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका सदस्यज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो खेललाई भव्य र सभ्य बनाउनको लागि रेफ्री लगायत यहाँ उपस्थित हुनुभएका केआइसी क्लबका र मगलसेन नगरपालिकाबाट आउनुभएका सम्पूर्ण खेलाडी भाइहरूलाई कमल बजार नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ कमल बजार नगरपालिकाले अहिलेको लागि लगातार 3 वर्ष उपमेयर फुटबल प्रतियोगिता राखेको छ। किनभने उपमेयरले जहिले पनि युवाहरूको भावनालाई मध्यनजर गरेको छ। गरेको कारणले गर्दा तपाईँहरूको यो फुटबल नराखेको भए तपाईँहरूको भेटघाट हुने थिएन। हो, तपाईँहरूले विजेता र उपविजेता भन्ने त खेलमा स्वाभाविकै हो, यसलाई हामीले ठुलो लिनु हुँदैन, यसलाई हामीले स्वीकार्नुपर्छ। त्यसैले यो केआइसी क्लबलाई त म यतिसम्म धन्यवाद दिन चाहन्छु कि जब म निर्वाचित हुँदा उहाँहरूले कमल बजारमा 1800 रुपियाँ 5 रुपियाँका दरले चन्दा उठाएर यो खेलको आयोजना कमल बजार नगरपालिकामा गरेको थियो भने अहिले लगातार उहाँले कमल बजार आयोजक भए पनि यो खेलको टोटल जिम्मा यो 18वटा टिमलाई उहाँहरूले कसरी व्यवस्थापन र कसरी खेलाउनु भयो, उहाँहरूको यो सानै उमेरमा पनि यत्रो व्यवस्थापन गर्ने यो केआइसी क्लबका सम्पूर्ण खेलाडीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले सम्पूर्ण खेलको जिम्मा लिएर सम्पूर्ण व्यवस्थापन गरेर अछाम जिल्लाका सम्पूर्ण टिमहरूलाई मैत्रीपूर्ण खेल खेलाएर आज विजेता र उपविजेता भएर यो खेल सम्पन्न गर्न पनि उहाँहरूले एकदम राम्रो भूमिका खेलेको हुँदा उहाँहरूले त्यो विजेता र उपविजेतामा कुनै पनि।